आदरणीय दर्शकबिनहरू, यति बेला हामी रिपोर्टिङको क्रममा मोरङको उर्लाबारी स्थित आइपुगेका छौँ र यति बेला यहाँ देख्न सक्नुहुन्छ जिल्ला सभा मोरङ उर्लाबारी नगरसभाका पदाधिकारीज्यूहरू यति बेला निरन्तर घर दैलोमा जुटिराख्नु भएको छ भने यति बेला हाम्रो स्क्रिन अगाडि मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका अध्यक्ष मनबहादुर राईज्यू पनि यति बेला देखिराखेका छौँ। उहाँलाई केही म जानकारी लिन गइराखेको छु। अध्यक्षज्यू, स्वागत छ मिडियामा।
जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम
आज पनि हाम्रो भेट भएको छ र यति बेला कहाँ र के को लागि घुमिराख्नु भएको छ जानकारी गराइदिनुहोस्।
यो चाहिँ 37औं स्थापना दिवस प्रान्तीय सभाले चाहिँ
हजुर
प्रान्तीय सभाको आयोजनामा चाहिँ हुने भएको कारणले
हजुर,
इटहरी 20 तरहरा
बहुभाषी
बहुभाषिक फुटबल खेल मैदानमा चाहिँ हुने भएकोले त्यहाँ चाहिँ सफल पार्नको निम्ति चाहिँ यसरी चाहिँ आज उर्लाबारी वडा नम्बर 6 को पानी ट्याङ्की भन्छ यहाँ, हजुर पानी ट्याङ्की टोलै भन्छ, यहाँनिर चाहिँ हामी आएको छौँ।
ए अँ हो, घर दैलो गरिराख्नु। ए यो एरियामा हजुर, ए बृहत घर दैलो भइरहेछ।
प्रचार प्रसार गर्ने क्रममै हो हामी।
तपाईँहरूले त उर्लाबारीमा त विभिन्न वडामा छुट्टा छुट्टै विभाग छुट्याएर चाहिँ नै बेग्ला बेग्लै तपाईँहरूले प्रचार प्रसार पनि गरिराख्नु भएको घर दैलो पनि भन्ने जानकारी आएको छ, कति सत्य हो?
हजुर हो सर, हो एकदम 2 नम्बर वडा र 1 नम्बर वडा अनि त्यसरी नै चाहिँ वडामा चाहिँ हजुर हजुर वडाले नै अहिले गरिरहेछ।
छुट्टा छुट्टै वडामा चाहिँ टिम छुट्याएर चाहिँ घर दैलो गरिराख्नु भएको छ। भनिसकेपछि उर्लाबारी तपाईँको यो क्षेत्र चाहिँ नगरपालिका एरिया चाहिँ सबै प्रत्येक घरमा तपाईँले चाहिँ यो खबर प्रचारहरू चाहिँ पुर्याउने योजनामा हुनुहुन्छ।
यो त हाम्रो एउटा चाड जस्तै हो,
एक घर एक पर्चा
एउटा घरमा यो एउटा पर्चा पुर्याउनु पर्छ भनेर चाहिँ एकदम हामीले चाहिँ लक्ष्य लिएका छौँ।
तपाईँहरूको त्यो चाहिँ अहिले योजना चाहिँ
त्यसले गर्दाखेरि हामी एकदम
सफल भइरहेछ होइन त?
चाहिँ निरन्तर यसलाई चाहिँ कोसेलीको रूपमा र यो कुरा बुझिदिनुको रूपमा चाहिँ हामीले चाहिँ यो बाँड्दैछौँ अहिले र प्रचार प्रसार गर्दैछौँ।
हस्,
र अब एक दिन चाहिँ तपाईँहरूले जसरी पनि टाइम दिनुहोस्, यो देश र आउने भावी सन्ततिहरूको भाग्य र भविष्यको निम्ति, आफ्नो लागि नभए पनि आउने भावी सन्तानको निम्ति तपाईँहरूले बुझेर एकै दिन चाहिँ तपाईँहरूले यो समय निकालिदिनु।
त्यो कुन दिन हो भनिदिनुहोस् न अध्यक्ष।
यो चाहिँ पुस 17 गते हो, जनवरी 1 पुस 17 गते बिहिबारको दिन।
एक दिन चाहिँ सबैलाई कार्यक्रममा उपस्थितिको लागि पनि आह्वान गर्न चाहनुहुन्छ?
हजुर एकदम उपस्थितिकै लागि हो हामीले चाहिँ उयो गरेको। अब लगभग हामीले 30-40वटा बस चाहिँ लाने।
ए दर्शन पनि बाँडिराख्नु भएको देखिन्छ र यता सदस्य, साधारण सदस्य पनि बाँडेको देखिन्छ।
हजुर सबै हो, सबै सबै सबै
यही क्रममा तपाईँहरूले चाहिँ सबै कामहरू पनि गरिराख्नु भएको देखिन्छ सामाजिक सञ्जालहरूमा।
हजुर।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै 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 धन्यवाद र तपाईँहरूको कार्यक्रम सफल रहोस्, शुभकामना पनि छ अध्यक्षज्यूलाई।
हस्, तपाईँले मलाई पनि पोख्नु मन लागेको कुराहरू चाहिँ समय दिएर चाहिँ पोख्नु चाहिँ समय दिनुभयो, त्यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् त, thank you. आदरणीय दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका अध्यक्ष मोहनबहादुर राईज्यू र उहाँसँग रिपोर्टिङ गर्ने क्रममा यति बेला उर्लाबारीको विभिन्न वडाहरूमा हाम्रो भेटघाट यसरी भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यति बेला हामी मोरङको उर्लाबारीको विभिन्न वडाहरूमा हामी चाहिँ रिपोर्टिङको क्रममा आउँदाखेरि यसरी मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू चाहिँ यसरी घर दैलो गरिराख्नु भएको हामीले रिपोर्टिङ गर्न पाएका छौँ। सम्पूर्णलाई सुस्वास्थ्य रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै यो भिडियो सामग्री यहीँ अन्त्य गर्न चाहन्छु। Thank you.
चारै दिशा छर्दै जाउँ, रत्ती भर छैन डर साथी, डाक्टर गोपाल गुरुङलाई सम्झेर, डाक्टर गोपाल गुरुङलाई सम्झेर।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।